माउ तिनलाई छुट्याउनु महापाप लाग्छ। तपाईले पनि त्यही गर्नुभएको छ होला नि त। छोरोले बिहा गरे बुहारी लिएर आयो, बुहारीले घरमा राख्दै यतै काम गर्छ बस्छ, तँ चाहिँ जा, जहाँ जाने हो जा ल। हो, त्यसो नगर्नु, छुटाउनु हुँदैन यो समय। अति विरहले पूर्ण भएकी साह्रै अब त म खुसीले गदगद हुन थालिन्। उनलाई पीडा केही लागेन। ठिक छ, मर्न परे नि सौहार्दपूर्ण वातावरणमा मरौँला, आनन्दले मरौँला, ए मरौँला, तर मेरो पति मेरो साथमा हुँदासम्म मेरो आयुलाई केही हुँदैन। उनलाई निश्चित थियो। अनि सीता साथैमा जाने भन्न थाले। स्वीकृति दिनुभयो, हवस् चिन्ता नगर, सँगै जानेछौ तिमी। सीता खुसी भइन्। तसर्थ श्रीराम लक्ष्मणको बीचमा संवाद हुन पुग्यो। बाबु अब हामी जानुपर्छ। हुन्छ दाजु जाउँ। बिचरा दरबारबाट निस्किने बेलामा आफूसँग केही पनि रहन्छ। बिर्सिएका थिए आफूले बाबा र आमा छोडेर जाँदैछन् भनेर। मेरो बा आमा म गएँ है भनेर शब्द पनि मुखबाट आउन सक्दैन। तैपनि आँखाबाट आँसु बगाउँदै बाबालाई दर्शन गरेर बाबालाई दाहिने फन्को लगाएर त्यहाँ भएका ब्राह्मणहरूलाई ऋषिहरूलाई पैसाहरू बाँडेर, ब्राह्मणहरूलाई ऋषिहरूलाई पैसाहरू बाँडेर पैसा लिनुस् लिनुस् भनेर पैसा दिँदै दिँदै जति पैसा थियो दिएर त्यसै जान लागेका थिए। दरबारबाट निस्किने बेलामा सौतेनी आमा कैकेयीले के गरिन् त भन्दा एउटा पोको गुन्टो फुत्रुको फालिदिन्, ए ला दुःख पाउलिस वनमा यो कपडा लगाएस् भनेर च्यातिएका फाटेका कपडा राखेर बुहारीलाई अपमान गर्दै पठाए। अत्यन्तै अत्यन्तै त्यो पीर, आफ्नो सौतेनी आमाको कुप्रति वचन अत्यन्तै आफूप्रतिको तीर बाण सहेर रामले आफ्नो भाइ र सीतालाई साथमा लिएर वनवासको लागि तयार हुनुभयो। श्रीरामले वशिष्ठका पुत्र सुयोग्यलाई के भन्नुभयो त भन्दा, हे गुरुपुत्र हजुर आउनुहोस्। उनकी पत्नीलाई बहुमूल्य आभूषण रत्नहरू दिनुभयो। अन्य ब्राह्मणहरू अत्यन्तै ब्रह्मचारीहरू थिए, जति थिए सबैलाई विभिन्न विभिन्न सामानहरू वितरण गर्नुभयो। आज हामी जाँदैछौँ, ब्राह्मणहरूलाई दान दिएर घरबाट दरबारबाट निस्किसकेपछि कसो हाम्रो यात्रा पूर्ण नहोला, कसो 14 वर्षमा हामी फर्केर आउन नसकौँला। ब्राह्मणदेव हजुरले आज्ञा दिनुहोस्। ब्राह्मणहरूलाई दर्शन गर्नुभयो। सीता र लक्ष्मणसहित श्रीराम वनवासको लागि तयारी हुनुभयो। अब पिताजीलाई दर्शन गर्नुपर्ने भयो, जाने बेलामा पितालाई दर्शन गर्न लाउनुभयो। त्यत्तिकै खण्डमा सीता लक्ष्मण र राम जान लागेको देखिसके पछाडि बिदा माग्नुभयो। बिदा मागेको जब देखेका थिए कसले त भन्दा सुमन्त्र नाम गरेका मन्त्री, जो अति सुशील थिए, दशरथ राजाका मन्त्रीमध्ये उत्कृष्ट मन्त्री सुमन्त्र। सुमन्त्रले यसो देखे अनि गएर भन्न थाले कैकेयीलाई, हे कैकेयी तिमीले ठट्टा गरेकी हुन सक्छौ, हेर हेर साँच्चै जान लाग्यो क्या, साँच्चै जान थाले, रोक न बाबा रोक। कैकेयीले अह मानेन। तिमीलाई लाज लाग्दैन? तिम्रा छोरा होइनन्? कहिले आमा भने ढोग्ने बेलामा पहिले तिमीलाई ढोगे कि ढोगेनन्? अनि अहिले हेर त के गरेको यो, तिमी होसमा त थियौ, के गरेको हँ? ए साँच्चै गयो क्या, रोक न रोक। सुमन्त्रले भन्छन्। अह कैकेयीले मानिन्। त्यति भन्दा पनि नमानिसके पछाडि सुमन्त्र चिन्तित भएर धुरु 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 रुँदै, भगवान म पनि हजुरसँगै जान्छु, अति चिन्तित हुँदै हुँदै भन्न थाल्नुभयो। त्यसै गरेर बाबु तिमीलाई दुःख हुन सक्छ, तिमी वनमा जाने बेलामा त्यहाँसम्म मैले तिमीलाई सेनाहरू पठाउँछु। आफ्नो सेना खजानाको साथमा राजाले पठाउन थाले। यी खानेहरू 14 वर्षसम्म बस्नको लागि केही चाहिन्छ बाबा, यो धन लिएर जाऊ, यो सामान लिएर जाऊ बाबु, सुख हुन्छ भन्दा कैकेयीले आएर, हे राजा के गरेको हँ? वनमा गइसकेपछि घरको सामान लिएर खान्छन्, कन्दमूल खाएर बस्छन् यो। तुच्छ वचन बोल्न थालिन्। कसले त भन्दा कैकेयीले सही नसक्नुभयो। कालान्तरमा गएर राजाले भन्नुहुन्छ, बाबु मलाई पनि लिएर जा वनमा। मिल्दैन बाबा। तत्पश्चात श्रीराम सीताले कलकल धारण गर्नुभयो, तैपनि त्यसको कुनै पनि औचित्य थिएन। बिचरा वनमा जाँदै थिए, धुरु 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 रुँदै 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 जान थाले। अति चिन्ताको बावजुद पनि राजा दशरथले के भन्नुहुन्छ त भन्दा, देवी अब यो कलकल धारण गर्नुको कुनै अर्थ छैन बा, के भन्छौ, अब धारण गर्नु कुनै अर्थ छैन। अनि कैकेयीले के गर्नु त भन्दा दशरथले कैकेयीलाई भन्नुहुन्छ, हे कुलङ्गार, यस्तै श्रीमती हुनुभन्दा किन म मरिन? यस्तो मेरो भगवान जस्तो छोरोलाई आज वनवास पठाउन थाल्यौ तिमीले। कैकेयीलाई फटकार्नुभयो, गाली गर्नुभयो, मूर्छा पर्नुभयो। भगवान रामले कौशल्यालाई भन्नुहुन्छ, आमा आमा। आमाले हेर्छिन्, आँसु बगाएकी छन्, आँसु बगाएकी छन्, शब्द निस्किन सकेको छैन। आमा सधैँभरि मेरो शिरमाथि हजुरको हात होस् है आमा, हजुरको कृपा दृष्टि मैसँग होस् है आमा, सधैँभरि मलाई कृपा गर्नु है मेरी आमा भनेर आँसु बगाउँदै बगाउँदै राम लक्ष्मण वनवासको लागि तयारी भए। प्रजाहरू त्यस्तै थिए, नभन्दै पत्याउने, युवराज राजा बन्न थाले भनेर खुसी भएका प्रजाहरू, हाँस्दै नाच्दै गरेका बाजाहरू, दोहोरो बजेको शङ्ख एकोहोरो बजे जस्तो सुनिन थाल्यो। कतै कतै केही हुँदैछ कि भन्ने भयो, साह्रै चिन्ता हुन थाल्यो। दशरथले विलाप गर्नुभयो। अब राजाले भन्नुभयो, बाबु जाऊ, ए सुमन्त्र मेरो मन्त्री। हजुर महाराज। धुरु धुरु रुँदै रुँदै आइरहेछ। उसलाई हेऱ्यो उही पनि रोइराखेको छ, आँसु पुछेको छ। अर्कोलाई हेऱ्यो अर्को पनि आँसु पुछेको छ। नरौ न बा महाराज, हजुर रोइरहनु भएको छ, हजुरको आँसु हेर्नुहोस् त, मेरोको दुई गुणा त हजुरको आँसु आएको छ। ए हो र? राजाले आफ्नो आँसु पुर्छन् बिर्छन्। प्रजा रुने बेलामा आँखाबाट धरो धरो आँसु झार्थे। राजाले नजाऊ है नजाऊ भन्न पनि सकिएन। बाबु जाऊ बा, रथ लिएर आऊ। सुमन्त्रले रथ लिएर आए। कालान्तरमा के गर्नुभयो त भन्दा रथ लिएर आउनुभयो। रथ लिएर आइसकेपछि भगवान राम लक्ष्मण र सीताको साथमा के हुनुभयो, बिदा लिएर त्यहाँबाट निस्कनको लागि तयार हुनुभयो। दशरथले भन्नुभयो, बाबु जान्छौ? पिताजी मसँग शब्द छैन। त्यो रथलाई परिक्रमा, दशरथलाई परिक्रमा गरेर त्यहाँबाट प्रस्थान गर्न थाल्नुभयो। साह्रै चिन्तित भएका पिताजी अलि पर जानुभएको थियो। अब नगरवासीहरू साह्रै रुन थाले, विलाप गर्न थाले। नगरवासीहरू शोक, अत्यन्तै शोकै शोकमा भएर धुरु धुरु आँखाबाट आँसु बगाउन थाले। महाराज शून्य हुने भयो, सधैँभरि दिउँसोमा घाम लाग्थ्यो महाराज, अब त घाम अस्ताउने भयो, बादल मात्र हुने भयो। हजुर बिनाको राज्य त राज्य नै हुँदैन नि। जसै गरेर एउटा विवाहित स्त्री सिन्दुर बिना सुशोभित हुँदैन, एउटा ब्राह्मण तिलक बिना सुशोभित हुँदैन, त्यसै गरेर हजुर बिनाको यो राज्य पनि त्यत्तिकै छ महाराज। जति नै सुन्दर सुशोभित भए तापनि खै हामीलाई त कालो अन्धकार भान भइराखेको छ। अनि रामले वचन भन्न थाल्नुभयो, चल्दछ दैव संसार, चल्दछ दैव अनुसार, चल्दछ दैव अनुसार, चल्दछ दैव अनुसार। यो संसार चराचर मैले चलाउन चाहेर हुँदैन। हे मेरा प्रजा हो, हे मेरो पिताजीका प्रजा हो, त्यो भएको हुनाले यो मैले चलाउन चाहेर चलेको होइन, अर्कैले मलाई यो कर्म गर भनेर लेखेको छ, भोग्नै लेखेको होला, म भोगेर आउँछु, चिन्ता नगर। चल्दछ दैव अनुसार, चल्दछ दैव अनुसार, हे प्रभु विचित्र संसार, चल्दछ दैव अनुसार।
विचित्र संसार
चल्दछ दैव अनुसार,
विचित्र संसार चल्दछ दैव अनुसार, हो विचित्र संसार चल्दछ दैव अनुसार।
संसार चल्दछ दैव अनुसार, विचित्र संसार हो चल्दछ दैव अनुसार, विचित्र संसार हो चल्दछ दैव अनुसार, विचित्र संसार हो चल्दछ दैव अनुसार।
चल्दछ दैव अनुसार, विचित्र संसार हो
चल्दछ दैव अनुसार, विचित्र संसार हो चल्दछ दैव अनुसार, विचित्र संसार चल्दछ दैव अनुसार। हे भगवान विचित्र संसार हो चल्दछ दैव अनुसार, विचित्र संसार हो चल्दछ दैव अनुसार, हो विचित्र संसार हो चल्दछ दैव अनुसार, विचित्र संसार हो चल्दछ दैव अनुसार, हो विचित्र संसार हो चल्दछ दैव अनुसार, हो विचित्र संसार हो चल्दछ दैव अनुसार, हो विचित्र संसार चल्दछ दैव अनुसार अनुसार।
हरे जय बोलो रामचन्द्र भगवानको यज्ञ पुरुष भगवानको।
जय,
दिउँसै यसरी भक्तजन भरिन थालियो, भोलिबाट पण्डालमा हटिँदैन। आजसम्म चिसो थियो, भोलिबाट यो परालभरि निकालौँला र यत्तिकै राखौँला। यो धुलोले गर्दा यता यता धुलो आउँदो रहेछ, यो गला खराब हुनु, त्यो भए हुनाले भोलिबाट शीतल पनि फेरि त्यहीँ बस्दा पनि गर्मी होला होइन त, शीतल हुन्छ। ल पराल निकालौँला भरे। हवस्, जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। अब लक्ष्मणकी आमा सुमित्रासँगै बसेकी थिइन्, बोल्नु न नबोल्नु, के बोल्नु कसो बोल्नु। जेठी दिदी धुरु धुरु रोएकी छिन्। जान त आफ्नो छोरो पनि लक्ष्मण गएको थियो, तर दाजुसँग गएको हुनाले उनलाई केही त्यति छैन। ओहो मेरो छोरो त मर्यादा पुरुषोत्तम जस्तै रहेछ, भगवान राम जस्तै कति ज्ञानी मेरो छोरो। छोरो आफूसँग छुट्दा त्यति दुखी भएनन्। कारण के थियो त भन्दा रामको साथमा दाजुलाई एक्लो छोडेन उनले, लक्ष्मणले। त्यो भएको हुनाले दुःख पर्दा एक्लो हुँदा कोही पनि नहुने बेलामा साथमा होस् र पो बल्ल दाइ भाइ भएको अस्तित्व रहन्छ त नि। जब पिर पऱ्यो, ए दाजु यसो पऱ्यो भन्दा बाबु तैँले पैसा मागिस् भए भर्खरै फलानुलाई दिएँ, हेर त 2 दिन अगाडि भने भए हुन्थ्यो भन्छ। त्यसै परे बेला चिन्दै नचिनेको बाटाको मान्छेले खुट्टो लाग्यो भने यो हजुर माफी पाऊँ भन्छ। घरकै दाइ बनाउँदैन यो भाइलाई कसरी निमोठ्न सक्छु भन्छ फेरि। त्यस्तो संसारमा बाँचेर भगवान् यो असारे संसारे विषय कुलसङ्गा कुलदिए भने जस्तै यो असार रूपी संसारमा हामीले के को सार तत्त्व खोज्ने खोइ है, जतिलाई पानीलाई पकाएर बाक्लो हुँदैन भने जस्तै, पकाएर पानी बाक्लो हुँदैन अनि फकाएर अर्को के अरे आफ्नो मान्छे अर्को हुँदैन कुन्नी के भन्थे नि त गीत गाउँथे। त्यस्तै जति पकाए नि पानीको बाफ बनेर उडेर जाने हो, अक्सिजन अक्सिजनमै जान्छ, कार्बन डाइअक्साइड कार्बन डाइअक्साइडमा जान्छ, हाइड्रोजन हाइड्रोजनमा, अक्सिजन अक्सिजनमा जान्छ, पानी मात्र सुक्ने, त्यो बाक्लो हुन्छ त हुँदैन। सम्बन्ध भनेको सिक्नुपर्छ दाजुभाइले राम र लक्ष्मण जस्तो भएर। ठिक छ दाजु मरेछु भने पनि तपाईँको सारथी बनेर मर्छु, यसमा मलाई गर्व छ। अह मैले पटक्कै चिन्ता मान्ने छैन, ढुक्क म खुसी छु। बाबु नजा है, होइन म त जाने हो। सीतालाई साथमा लिएर रामले अब वनवासको लागि तयारी हुनुभयो। अब सुमित्राले वनवास लाग्नुभयो। सुमित्राले कौशल्यालाई देखिन्, दिदी हजुर यस्तै रहेछ दिदी जिन्दगी, नरुनुहोस्, चिन्ता नमान्नुहोस्। यो भावीको लेखन तर मेटन कसले सक्छ र, सक्दै सकिन्न, लेखेकै रहेछ, ठिकै छ, हामी टुहुरी हुन लेखेको रहेछ। मेरो छोरो लक्ष्मण पनि गयो, हजुरको छोरो राम पनि गयो, चिन्ता नगर्नुहोस्। चिन्ताले के जीवन के हुँदै रहेछ र खै, हामी रोएर छोराछोरी फर्किन्छन् भने हो। सौता कैकेयीले पठाइहाली, हाम्रो छोराछोरी देख्न चाहिन। त्यो भएको हुनाले नरुनुहोस् दिदी, रुने होइन। आश्वासन दिनुभयो, सान्त्वना दिन थालिन्। हेर्नुहोस् दुःख परेको बेलामा पिर नगर म छु है भनिदिने पनि धेरै ठुलो हुन्छ। गर्मीको बेलामा शीतल बनाइदिए जस्तो हुन्छ। तलो तलो नदीबाट बालुवा बोक्दै बोक्दै आइरहेर यसो भारी बिछाउने ठाउँ चौपारी भेटियोस्, त्यसैमा कसैले के दियोस्, चिसो कलकल पानी खानुहुन्छ भनेर दियोस्, ठुलो स्वर्गीय आवास हुन्छ। त्यस्तै दुःखै दुःखले, दुःखको भारीले भरिपूर्ण भएकी शरीर थिचेकी तिनी कौशल्यालाई सुमित्राले भन्न थालिन्, दिदी चिन्ता नगर्नु। सौतेनी बहिनी जो थिइन् नि उनी पनि राजाका टिन्टी रानी, को को? कौशल्या, सुमित्रा र कैकेयी। कैकेयीले सौताको छोरालाई ऊ आएकी थिए नि एउटी आफ्नो सहयोगी, त्यसले भने अर्का कुरा सुनेर गएर सौताको छोरालाई वनवास पठाई अर्कीले चाहिँ फकाउन थाले, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, यो जीवन यत्तिकै रहेछ, परेको सहनुपर्छ, भोग्नुपर्छ, कतिसम्म दिँदा रहेछन् भगवान्ले पीर सहेर बसौँ। तत्पश्चात पूर्ववासीलाई भन्नुभयो, नगरवासीलाई चिन्ता नगर, हे मेरा नगरवासी हो। जाने बेलामा रथ जाँदै थियो, महाराज महाराज भन्दै हात ठाडो गराउँदै, हात हल्लाउँदै हल्लाउँदै, एउटा आँखाले आँसु पुछ्दै अर्को हात हल्लाउँदै हल्लाउँदै दशरथलाई बिदा गर्दै थिए। महाराजको ख्याल गर्नु है, मेरो बाबाको आँखामा आँसु नपारिदिए है, आफ्ना प्रजाहरूलाई भन्दै भन्दै राम यात्रामा लाग्नुभयो। कहिले पनि मेरो बुबालाई नराउनु है, म छैन भनेर नहेप्नु है। ल हेर्नुहोस् त, अलि पर गए, हुन्छ हुन्छ। दशरथ आफैमा सबै प्रजाका अभिभावक जस्ता थिए। राम र लक्ष्मण गएको देखेर अयोध्यावासी धुरु धुरु रुन थाले। कालान्तरमा गएर अब जाम भाइ, हिँड जानुपर्छ। केही आफ्ना साथीहरूको साथमा सीतालाई र लक्ष्मणलाई लिएर राम जानुभयो। अलि पर जाँदा रात पर्न थाल्यो। यसो पर जाने बेलामा एउटा नदी देखियो। दाजु एउटा नदी आयो त। बाबु नदीको किनारमा बस्नु राम्रै हुन्छ बा, वन जङ्गलका जन्तुहरूले लखेट्न थाल्यो भने नदीमा गएर बस्न सकिन्छ नि त। ठिकै छ, हिँड्दै जाउँ, केही न केही देखेला। तत्पश्चात यसो हेर्नुभयो, पूर्ववासीहरू गएका थिए, अह राजा हुँदैन। कतिले हात ठाडो गराएका थिए, कतिले रथको पछि पछि रथ देखिने बेलासम्म दौड्दै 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 गएका थिए। राति त्यही तमसा नदीको किनारमा, अयोध्याबाट थोरै पर भएको त्यो तमसा नदीको किनारमा गएर राम, लक्ष्मण, सीता र नगरवासी जो जो सँगै सँगै गएका थिए रामसँगै, बिहानै खुसुक्क जब ब्रह्म मुहूर्त भयो। ब्रह्म मुहूर्त भनेको कति बेला हो थाहा छ? छ छैन? कहिले उठ्या भए पो थाहा होस् त। ढलक्कै घैँटामा घाम लाग्ने बेलासम्म सुत्ने अनि कहाँबाट ब्रह्म मुहूर्त थाहा हुन्छ। उठ्यो हो, बिहान 3 बजेदेखि 6 बजेसम्मको समय ब्रह्म मुहूर्त। ल त्यो समयमा ध्यान गर्नु, आराधना गर्नु, जप गर्नु, साधना गर्नु, व्रत गर्नु। त्यसले के गर्छ त भन्दा दिव्य मुक्ति दिलाउँछ है, आध्यात्म प्रवाह गर्छ आफूसँग। तत्पश्चात बिहानै ब्रह्म मुहूर्तमा उठे, सबै पूर्ववासीहरू पैदल गएका, राम लक्ष्मण सीता रथमा गएका सँगै त्यहाँ सुते। तमसा नदीको किनारमा गएर के गरे? सुते। बिहानै सत्रमा के गरे त भन्दा अब आफूसँगै गएका नगरवासी सुतिरहेका छन्। भाइ भाइ उठ उठ, बिस्तारै लक्ष्मणलाई उठाए रामले, सीते सीते भने, सीतालाई पनि भने, झसङ्ग पारे। हजुर। सीता उठिन्, आँखा मुछ्दै थिइन्, चुप्लाक चुप्लाक आऊ। रामले सीता र लक्ष्मणलाई लिएर सँगसँगै गए। पूर्ववासीहरूलाई त्यही तमसा नदीको किनारमा छोडिदिए। अब यिनीहरूलाई साथमा लिएर जाउँ, दुःख पाउँछन् यिनीहरूले, दुःख होला नि त, आफ्नो कारण अरूलाई किन दुःख दिनु। सबैलाई छोडेर राम जानुभयो। राम र लक्ष्मण सीता सँगसँगै जानुभयो। अब जब बिहान 6 बजे भयो, उठ्ने बेलामा यताउता हेर्ने बेलामा राम सन्ध्या गर्न गएका होलान् हो। सधैँभरि ध्यान गर्ने जप गर्ने भन्छन् के र दशरथ नन्दन पक्कै जप गर्न गएका होलान्। हेर त नदीको किनारमा एउटा सुतिराखेको छ। होइन, यहाँ त राम पनि छैनन्, सीता पनि छैनन्, लक्ष्मण पनि छैनन्। ए हेर न हेर, त्यतै होलान्। होइन हो छैन, मैले नदीको यताउता जताततै हेरेँ। ए साँच्चै हो र? सबै उठे। हेर्ने बेलामा कसैले देख्दैनन् भाइ। अँ छैन। नभइसकेपछि अब फेरि नगरवासीहरू जो पछि पछि लागेर यो राम बाँचुन्जेल रामसँगै बाँच्छौँ, ओहो दशरथ नन्दन हजुरलाई एक्लो छोड्दैनौँ भनेर आएका थिए। धुरु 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 रुँदै अब अयोध्यावासी नगरवासी जो पूर्ववासी उठेर आएका थिए, उठेर विलाप गर्दै गर्दै पुरपुरमा हात राख्दै राख्दै भन्न थाले। के भन्छन् त भन्दा रामले पनि छोडेर गए।
यिनले त यति त आएका छौँ सँगै लिएर जान्थे कि भन्ने थियो भनेर धुरु धुरु आँसु बटाउँदै भन्न थाले। बाटो अन्तै मोडेर, बाटो अन्तै मोडेर, बाटो अन्तै मोडेर, बाटो अन्तै मोडेर, हे प्रभु गए राम छोडेर, बाटो अन्तै मोडेर, गए राम छोडेर हो बाटो अन्तै मोडेर,
गए राम छोडेर हो बाटो अन्तै मोडेर, गए राम छोडेर बाटो अन्तै मोडेर, गए राम छोडेर बाटो अन्तै मोडेर। गए राम छोडेर हो बाटो अन्तै मोडेर, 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 गए राम छोडेर हो बाटो अन्तै मोडेर।
जय हो।
गए राम छोडेर बाटो अन्तै मोडेर, गए राम छोडेर बाटो अन्तै मोडेर, गए राम छोडेर बाटो अन्तै मोडेर, हे भगवान गए राम छोडेर बाटो अन्तै मोडेर, छोडेर बाटो अन्तै मोडेर, गए राम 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 छोडेर बाटो अन्तै मोडेर मोडेर।
गए राम बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको। जब कनमा रामले छोडेर जानुभयो, साथमा थिए सुमन्त्र नाम गरेका मन्त्री। सँगसँगै दुई तिनजना त फेरि सँगसँगै गएछन् नछोडेर। अह मरै छोड्नेवाला छैन। यसो सुत्ने बेला कुनै के खुट्टो समातेर सुत्या रहेछन् कि सँगसँगै गए है। त्यस्तो हुनुपर्छ मन्त्री भनेपछि। ब्रह्माण्ड बिहान उठेर ब्रह्माण्ड छोड्दा पनि मन्त्री सँगसँगै। सुमन्त्र नाम गरेका दशरथका सबैभन्दा प्रिय मन्त्री आफू नगए पनि सुमन्त्रलाई साथैमा पठाएका थिए दशरथले। यस्तो हुन्छ हेर्नुहोस् बिछोड। त्यो भएर पत्नीलाई वचन दिँदा पनि साह्रै ख्याल गर्नुहोस् है, यस्तै दुरुपयोग गर्न पनि सके। गाह्रो छ, गाह्रो छ, नल्याउनु ल्याउनै पर्यो। अर्कै छोरी ल्याइसकेपछि फेरि रोइ भने कठै भन्न पनि पर्यो। अब भने मान्ने हो, फेरि मानेर सहिलो छैन नि त, होइन त? त्योभन्दा राम्रो सौता ल्याउँदै नल्याए सबैभन्दा राम्रो। ए तिनटी सौता हुँदैन थियो भने एउटा राम्रो हुन्थ्यो, कसले के भन्ने खै। त्यही राजाले गल्ती गरेका थिए बेहोरे अहिले, होइन त? हो, आफ्नो खुट्टा बञ्चर भनेपछि आफैलाई दुख्ने त हो नि। त्यति भइसके पछाडि जब राम र लक्ष्मण सीता साथमा सुमन्त्र नाम गरेको मन्त्री पनि साथमा जानुभएको थियो। ग्रामवासीहरूले धुरु धुरु रोएका छन्, टाढा टाढा नदेखिने गरेर वनभित्र लुक्दै लुक्दै गएका छन्। तर पनि सुनिने अहिलेका जस्तै यो मधेसमा बस्थे र देवता त झन् यो त तराईको ठाउँमा त कहिले बसे खै। देवता बस्ने पहाडमा पर्वत पर्वतमा देवताका धाम। ओ हाम्रो माताजीले उहाँ हाम्रो दाङ मसिनामा नागेश्वर माता प्रकट हुनुभयो। हे देवी, योभन्दा उच्च र पदवी स्थान माथि छ भनेर हिउँ पर्ने ठाउँमा उहाँलाई राति भगवान आएर भन्नु, हिउँ पर्ने ठाउँमाथि रुन्टीगढी कि मुरुले के भन्छ अरे आमा त्यसलाई? रुन्टीगढी। यो होलेरी जानुभयो भने होलेरीबाट यसो देब्रेतिर लाएर माथि जानुभयो भने हो त्यहाँ एउटा धाम आउँछ, अर्धनारेश्वर धाम। नेपालका विभिन्न ठाउँमा कहाँ छन्? एउटा लाटीकोइलीमा सुर्खेतमा होइन त गुरु? देख्नु भएको छ गुरुले? लाटीकोइली होइन त? हो। अर्को चाहिँ यहाँ होलेरी अर्धनारेश्वर धाम, आधा नारी आधा ईश्वर, भोले भगवानको दुईवटा स्वरूप त्यो ठाउँमा तपाईँले आभास गर्न सक्नुहुन्छ। के गरेका थिए त भन्दा पञ्चपाण्डव यहाँ आएका। चुरे पर्वत भन्छन् भन्दैनन्? अहिलेका युवा भएपछि बुझाएर पढाउनु हुन्थ्यो नि, खै सुन्न मरिगै आउँदैनन् खै। यो बुढापाकाले त जे भने बुझिहाल्छन् नि। यो चुरे पर्वतबाट देवताहरू आउने हिँड्दै हिँड्दै त्यो लमै अर्थात् यो देउखुरी सदबरिया के भन्छन् हो, रिहारतिर यतातिरबाट आउने बेलामा एउटा थोपा थोपा घडी घडी जस्तो हरेक सेकेन्ड सेकेन्डमा थोपा चुइने त्यहाँ शिवधाम छ। त्यो ठाउँमा आएर घडी हेरे, घडी हेरेपछि अब त रात पर्न लागेछ हौ, अब बास बस्न जानुपर्छ। कहाँ बस्ने भन्दा यो पहाड कटेर जाउँ। धारापानीमा आएर बास बसे पञ्चपाण्डव। धारापानीमा आएर बास बसेर बिहानी सत्रमा फेरि निस्केर के गर्नुभयो, त्यो रुन्टीगढी मुरुल्ले लेक, त्यो मुरुल्ले लेकमा गएर त्यहाँ के गर्नुभयो, ध्यान गर्नुभयो, सूर्य अर्घ दिनुभयो, जप गर्नुभयो त्यो ठाउँमा। फेरि हवन गर्न अलि पल्ली पर्थ्यो, त्यही रुन्टीगढी होइन, यता मुरुल्ले उता रुन्टीगढी होइन त। मुरुल्लेमा गएर जप गर्नुभयो, रुन्टीगढीमा गएर फेरि हवन गर्नुभयो। तत्पश्चात हिँड्दै हिँड्दै पञ्चपाण्डव स्वर्गद्वारी जानुभयो। त्यहाँ गइसकेपछि के हुनुभयो, आफैबाट पुग्नुभएको थियो, एकैछिनबाट मान्छेको छाया हराए जस्तै पञ्चपाण्डव बिलाए। स्वर्गमा गएको बाटो मुख्य मार्गको बिचमा बसेका भाग्यमानी दङ्गाली हामी। अर्को छ हिँडेको ठाउँ कहीँ हो, त्यो भएको हुनाले दाङको धारापानी बास बस्न जानुहोस्, मुरुल्लेमा गएर जप गर्नुहोस्, रुद्राक्ष माला लिएर गएर। माताजी त्यहीँ हुनुहुन्छ, नभए उहाँको सहयोगी। अहिले त एउटी गौमाता आफैबाट हिँड्दै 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 आएर मुरुले लेकमा माता जानुभएको थियो, गएर बस्नु त्यत्तिकै चिसोमा। यस्तै बुढी मान्छे कति गाह्रो भयो होला, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। गएर यत्तिकै बस्नुभएको थियो, एउटा गाई आफै हिँड्दै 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 त्यही पर्वतमा गई। गाई गएर छेउमा बसिरहन्छ बा, खै हिँड्दैन, यहाँ जता जानुहुन्छ त्यतै हिँड्छ गाई। तत्पश्चात यहाँले गाईलाई आश्रय बनाउने भनेर सेउलाहरू बाँधेर, सेउलाहरू यसो छाप्रो जस्तो बनाएर गाईलाई राख्नुभयो। गर्दा गर्दै 14वटा गाई होइन माताजी, 15वटा गाई अहिले त्यो गाईको माता बढ्दै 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 15वटा गाई त्यो गौ सेवा धाम बनेको छ। त्यस्तो दिव्य धाम बनाइबक्सिया छ माताजीको आगमन। उहाँकै कृपाले गर्दा त्यही होलेरीमा नि यज्ञ गरिरहेको थियो। पानी परेको परे, त्यस्तो धुरन्धर पानी पर्दा पनि यज्ञ त सफलै भयो नि त होइन। सौभाग्य धेरै राम्रो। फेरि फेरि पनि यज्ञ माताजीका अन्य अन्य अन्यत्रका धाममा पनि कथा भन्ने अवसर जुरोस्। पक्कै अर्को मान्छे भने मैले भाग्यमानी छु, मैले पाउँछु। फेरि उहाँले जानेको मैलाई हो, माया गर्ने मलाई हो, होइन त। बुढाबुढी र साधक जनको प्यारो हुन पाए जिन्दगीमा के चाहियो अरू, केही चाहिँदैन है। त्यसै गरेर जानुभयो। सुमन्त्रलाई अलि पर गएर सम्झाउनु भयो, हे सुमन्त्र तिमी पनि आएका छौ, ठिक छ, केही छैन। वेदश्रुतिको व्याख्या गर्नुभयो। अलि पर जाने बेलामा पार गर्नुभयो वेदश्रुति नदी, अलि पर जाँदा गोमती, त्यसै गरेर स्यन्दिका नाम गरेका नदीहरू पार गर्दै गर्दै जानुभयो। गङ्गा पार गर्दै अर्को गङ्गा अर्को गङ्गा। पहाडमा हिँड्ने बेलामा तल झर्नु पर्यो, एउटा नदी करस अर्को जानु पर्यो, हुन्छ हुँदैन। त्यसै गरेर नदी पार गर्दै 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 जानुभयो। स्यन्दिका नदी पार गरिदिइसके पछाडि सुमन्त्रसँग भन्न लाउनुभयो, सुमन्त्र हेर, यो नदी साह्रै राम्रो नदी हो। भगवान्ले के गर्नुभएको छ त भन्दा तीनटा बाटोबाट, एउटी गङ्गा, एउटी स्वर्गबाट आएकी, एउटी जह्नु ऋषिको अर्थात् यो घुँडाबाट झरेको हुनाले जाह्नवी, त्यो अर्थात् अर्की चाहिँ को थिइन् त भन्दा तीनवटा मार्ग हुँदै बगेकी हुनाले त्रिपथागामिनी देवी गङ्गाको दर्शन गराउनु भयो। खुसीको साथमा चल्दै चल्दै जानुभयो। अलि पर जाने बेलामा निषाद राज गुह नाम गरेको राक्षस निषाद राज गुह अलि पर गए। लक्ष्मणले विलाप गर्न थाल्नुभयो, लो के गर्ने कसो गर्ने होला, लो मेरो जीवनको परम मुक्ति हजुरले मलाई के गर्नुहोस् त भन्दा मुक्ति दिनु पर्यो भन्दा लक्ष्मणले विलाप गर्न थाल्नुभयो, कतै कतै राम हराए, राम देखिएनन् भनेर चिन्ता गर्दै जाने बेलामा श्रीरामद्वारा के भन्नुभयो त भन्दा मन्त्रीलाई, ए सुमन्त्र हजुर तिमीले अब यसो नगर बा, यो नदी बग्दै बग्दै जान्छ अयोध्या जान्छ, यो नदी बग्दै बग्दै अयोध्या जान्छ, डुङ्गा लिएर आऊ, यी तिमीसँग आएका सैनिक सबैलाई लिएर जाऊ, अब कोही पनि मसँग नजाने होइन, अरूलाई लिएर गएर म त वनमा पनि राजा बने भने त त्यो त स्वार्थ हुन्छ, अबको केही समय पछाडि मेरो 14 वर्षको समय सुरुवाती हुन्छ, तिमी जाऊ है भनेर डुङ्गा ल्याउनको लागि हराउनु भयो। कालान्तरमा गएर गङ्गा पार गरिसके पछाडि वत्स देश पुगेर यसो हेर्नुभयो, ए दाजु यो कहाँ हो भन्दा वत्स नाम गरेको देश हो बाबु, ओ घनघोर जङ्गल छ। तत्पश्चात अलि पर गइसके पछाडि यो वत्स नाम गरेको देश हो, यहीँ बस्नुपर्छ।
कहाँ बस्ने त खै, घर छैन, ओडार छैन। कहिले कहिले त ठुला ठुला चट्याङको ओडार भन्नुहुन्थ्यो, अब त चिसो। होइन बाबु, वनवास यस्तै हुन्छ। यो रुखको कोप्चेरो छ, यस्तो परेको कोप्चेरो हुन्छ। कहिले कहिले ठुल्ठुला पिपल बर देख्नु भएको छ छैन? छ? हँ? हाम्रा बाबुबाजेले लाउँथे लाउँदैन थिए पिपल, बर पिपल लाउँथे लाउँदैन थिए बाबुबाजेले। हो, त्यो पिपलका कोप्चेरा हुन्थे। त्यो पिपलका कोप्चेरामा बाहिरतिरबाट एउटा काठ नभए ढुङ्गाको पिर्का यसरी लगायो, आफू यस्तै साधु जस्तै भएर कोप्चेरामा बस्यो, न्यानो न्यानो जस्तो हुन्थ्यो, त्यही बस्यो। हो, कहाँ कोइलाबास नुन ल्याउन जाँदा, पत्थरकोट जाँदा, कहाँ कहाँ जाँदा यस्तै गर्थे हाम्रा पुर्खाले। ठाउँ ठाउँमा पिपल रोप्थे, यतापट्टि बेर नभेटी अर्को ठाउँमा लगेर पिपल सारिदिए। हिँड्ने बेलामा चौपारी हुन्थ्यो है। हो, त्यो पिपलका कोप्चेरामा बसे जस्तै रुखमा बसे, त्यसैमा रुखमा आड लागेर रात बित्यो। रात बिताउनु भयो त्यसको दिनमा। तत्पश्चात अब सुमन्त्रलाई भन्न लाउनु भयो। तत्पश्चात अब गर्दा गर्दै के गर्ने कसो गर्ने भन्दा, हे सीता भन्दा सीता साह्रै दुखी भइछन् बरा। यसो हेर्न थाले बुढी, लुथुक्क परेछ, थाकेछ बरा। हिजो त जान्छु भन्दा मनक्क परेर आएकी पछि पछि लाएर। अहिले हेर्ने बेला त टिठलाग्दी छ बरा आफ्नै बुढी, उता हेऱ्यो उतै न्याउ गरेछ, यता हेऱ्यो लक्ष्मण त्यस्तै छ। उसलाई अब सुमन्त्रलाई, "ए सुमन्त्र, तिमी जाऊ है" भन्दै थिए। तत्पश्चात राजा दशरथको निन्दा, श्रीराम।